नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी जेरी फिल्मको के यो माया हो भन्ने गीत सिक्न गइरहेका छौँ। यसमा लाग्ने कर्डहरू हेरौँ। D minor, F major, C major अनि बी फ्ल्याट मेजर। सो यति चारवटा chord, D minor, F, C अनि बी फ्ल्याट। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ down up down up down up down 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 up down up down up down up down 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 up. गीतको कर्ड प्रोग्रेसन हेरौँ है त। सुरुमा हमिङ पार्टमा कर्ड प्रोग्रेसन जाने, D minor, F major, C major अनि बी फ्ल्याट मेजर। इच कर्डमा चाहिँ फुल बार्स जाने है। अब कर्ड प्रोग्रेसन चाहिँ गीतको सिम्पलै छ है। तपाईँहरू कोरससम्मको कर्ड प्रोग्रेसन जान्नुभयो भने चाहिँ बाँकी पार्ट्समा पनि सेम कर्ड प्रोग्रेसन हो है। सो हमिङ पार्ट पछि भर्समा चाहिँ बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यसमा कर्ड प्रोग्रेसन थोरै चेन्जेस है। डी माइनर पछि सी जाने, त्यसपछि एफ मेजर जाने अनि बी फ्ल्याट जाने है। इच कर्डमा हाफ हाफ टाइमिङमा चेन्ज गर्ने। बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, त्यो हावालाई सोधिहेर न, मन बुलाए आकाशमा तिम्रो रूपलाई कोरेर, त्यो धरतीलाई सोधिहेर न, मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो सुरैमा। अब प्री कोरसमा पनि सेम कर्ड प्रोग्रेसन, तर स्ट्रमिङ चाहिँ हल्का चेन्जेस गर्ने ल। Down up slap up down up. यसरी मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, झन झन रमाउँछ झन रमाउँछ झन रमाउन देऊ हरेक पाइलामा, के यो माया हो। अब कोरसमा पनि कर्ड प्रोग्रेसन स्लाइड चेन्ज है। डी माइनर पछि एफ जाने, त्यसपछि सी जाने अनि बी फ्ल्याट जाने ल, सेमी हमिङ पार्टको जस्तो। अब कर्डको टाइमिङ चाहिँ हाफ टाइमिङमा, के यो माया हो, के यो माया हो। अब यदि तपाईँहरू चाहनुहुन्छ भने चाहिँ प्रिकोरस सेक्सनमा पनि सेम स्ट्रमिङ प्याटर्न बजाए हुन्छ है, तर गीतमा चाहिँ ग्रुप चेन्जेस छ नि त यो पार्टमा, त्यही भएर मैले चाहिँ यो वाला स्ट्रमिङ चाहिँ अलिक बेटर सुट गरेँ है। तर तपाईँहरूलाई सेम स्ट्रमिङ बजाउन मन छ भने होल गीतमा मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, यसरी जान सक्नुभयो है त। सो यो पनि अप्सन चाहिँ भयो। अब बाँकी पार्ट्सहरूमा पनि यसरी नै कर्ड प्रोग्रेसन रिपिट भइरहेको छ है। सो लेसन चाहिँ नै थियो गीतको। I hope तपाईँहरूले बुझ्नुभयो होला। केही कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।